निस्किरहेको छ, एउटै कुरा किन निस्किरहेको छ भन्ने कुरा चाहिँ पहिला कमेन्ट हेर्नुहोस्, अनि त्यस पछाडि बल्ल यहाँ मसँग आएर मलाई चाहिँ बल्ल उयो नगर्नुहोस् क्या। दिदी त्यो दाइलाई भाइटिकामा टिका लगाउन भन न बाहरबारीलाई रे। तिमीले गर भन न, जाऊ तिमीले गर भन, मैले किन भन्नु पर्यो, जाऊ न तिमीहरूले भन। भाइटिकामा टिका लगाइदिने हो कि के गर्ने हो गर भन। तिहार आउँदैछ, तिहारमा भाइटिका लाउने भन न, हिम्मत छ कि छैन? हिम्मत छ भने टिका लगाइदिने भन क्या रे। मलाई आएर भन्छन्, तिमीहरूले गर भन न। अब त्यो बेस्ट फ्रेन्ड हुनुभन्दा त दाजुबहिनी भयो राम्रो नि होइन? किन बेस्ट फ्रेन्ड हुनु पर्यो त? बेस्ट फ्रेन्ड भन्दा राम्रो त दाजुबहिनी हो नि। झन् दाजुबहिनी भइसकेपछि झन् राम्रो हुन्छ क्या, झन् नजिक, एकदमै नजिक हुन्छ दाजुबहिनी भएपछि। त्यो बेस्ट फ्रेन्ड हुनै पर्दैन, किन बेस्ट फ्रेन्ड हुनु पर्यो? दाजुबहिनी भइदियो भइहाल्यो त। साइला दाई, स्यालफुले दाई, कति खेदो खनेको रे। फेरि लेख्यो कति जानेको कुरा रे। जान्नु परेन, कुरा त जान्नुपर्छ नि त अलिअलि, नजानेर हुन्छ किन? के अरे दाजु बहिनी बनाइदिन्छ भनेर पिर पर्यो क्या हो? दाजु बहिनी बनाइदिन्छ भनेर पिर पर्यो होला। भन भन भाइ हो झ्याउसुरे, ए राम्ररी भन झ्याउसुरे, ए स्वर मिलाई गर्न झ्याउसुरे भन्छन् बिचराहरू। के गर्नु बिचरा, भैलो खेल्नसम्म खेलेर के भन्छ अरे, भैलो खेल्नसम्म खेलेर दक्षिणा पाउँदैनन् बिचरा, निन्द्रा फालेर रातभरि ढ्याउसुरे ए ढ्याउसुरे ए राम्ररी भन ढ्याउसुरे ए स्वर मिलाई गर्न ढ्याउसुरे ए राम्ररी लप्पार ढ्याउसुरे ए अर्काको बुढालाई ढ्याउसुरे ए I love you भन ढ्याउसुरे ए अर्काकी बुढीलाई ढ्याउसुरे ए घरकी बुढीलाई ढ्याउसुरे ए धेरै नरुलाउ ढ्याउसुरे ए घरकी बुढी ढ्याउसुरे ए डिप्रेसनमा गयो ढ्याउसुरे भन्दै अब भट्टाउँछन् बिचराहरू तल बसेर। अनि भट्टाउँदाखेरि दक्षिणा पाउन त पाउँछन् है, भैलोमा दक्षिणा खेलेर दक्षिणा पाउँछन्। अनि त्यो दक्षिणा फेरि बाँड्दैनन् बिचरा। हामी त पहिला पहिला भैलो खेल्ने बेलामा के अरे उ गर्थ्यौँ के, बाँडेर पिकनिक खान जान्थ्यौँ क्या, बिचराहरू पिकनिक खान जान्थ्यौँ। अनि यिनीहरू त बिचरा, यिनीहरूलाई त त्यो पिकनिक पनि लाँदैन रहेछ के, भैलो भन्ने मात्रै तल बसेर। गर गर रेकर्ड गरे नि तिमीहरूकै झन् बेइज्जत हुने हो। रेकर्ड गरेर के हुन्छ र मलाई? रेकर्ड गरेर झन् तिमीहरूले बढाउँदैछौ, मलाई त के हुन्छ र रेकर्ड गरेर? तिमीहरूले रेकर्ड गरेर कसको बेइज्जत गरिरहेछौ? नाम भनेर आफैले बेइज्जत गर्छौ। अब मैले नामै नटोकिकन भिडियो बनाउँदाखेरि पनि तिमीहरू आफै नाम राख्छौ। अनि त्यस पछाडि के अरे नामै टोकेर नभन्दाखेरि पनि तिमीहरू आफै गेस गरेर ओइ फलानुलाई भनेको होला भनेर बेइज्जत गर्ने पनि तिमीहरू। अनि अहिले मैले भट्टाउँदाखेरि कसलाई भनेको पनि थाहा छैन, त्यही पनि रेकर्ड गर अरे, गर गर रेकर्ड गर, आफ्नो मान्छेको बेइज्जत आफै गर। अब मैले न नाम भन्नु न केही भन्नु, नाम भनेर ए फलानुलाई भनेको भएर मैले भनेको भए पो एउटा कुरा होइन।
अब मैले थोरै नाम भनेको छु र अब मैले कुरा गर्ने बित्तिकै उही हो भनेर तिमीहरूको दिमागमा राख्छौ। अब मैले के गर्नु त, जति बेइज्जत गर्नु छ गर। तिमीहरू रेकर्ड गरेर आफ्नो मान्छेको बेइज्जत गर्न चाहन्छौ कि भित्रभित्रै आफ्नो मान्छेको गल्ती लुकाएर समस्याको समाधानतिर गर्न लाग्छौ? तिमीहरूको विचार बुझ्यौ? आफ्नो मान्छेको गल्ती लुकाएर भित्रभित्र समस्याको समाधान गर्नतिर लाग यदि तिमीहरू आफ्नो मान्छेको भलो चाहन्छौ भने। होइन भने चेसुङ धन्यवाद। होइन भने रेकर्ड गरेर झन् बेइज्जत नबनाऊ। यसपालिको भैलो त्यसरी नै खेल्नुपर्छ जस्तो छ साथीहरू, दक्षिणा झर्छ जस्तो छ। पहिला पहिला ए भन भन भाइ हो देउसीरे, ए राम्ररी भन देउसीरे, ए रातो माटो देउसीरे भन्दै भैलो खेलिन्थ्यो। अहिले त ए भन भन भाइ हो देउसीरे, ए राम्ररी भन देउसीरे, ए अर्काको बुढा चोर देउसीरे, ए अर्काको बुढी चोर देउसीरे, ए विकृति फैल्यो देउसीरे, ए घरको बुढी देउसीरे, ए डिप्रेसनमा पुग्यो देउसीरे। अब यसपालि त यसरी खेल्ने हो भैलो त। हेलो सिस्टर, हेलो धनराईजी, हेलो, नमस्ते नमस्ते। ए यो घरको साउ देउसीरे, ए त्यस्तो नगर देउसीरे, ए घरको बुढीलाई देउसीरे, ए राम्ररी राख देउसीरे, ए घरको बुढीलाई देउसीरे, ए सुनमालाले पुर देउसीरे, ए बाहरवालीलाई देउसीरे, ए लट्ठीले लखट देउसीरे। यसरी यसरी भट्टाउनु पर्छ क्या, अनि मात्रै घर बन्छ देउसीरे, ए छोराछोरी खुसी हुन्छन् देउसीरे, ए बाहर वालीले देउसीरे, ए खतमै पार्छ देउसीरे, ए बेलैमा सचेत देउसीरे, ए हुनै पर्छ देउसीरे, ए गीभिनाले भन्थ्यो देउसीरे, ए घरबारै बिग्रिन्छ देउसीरे भनेर यसरी भट्टाउने यसपालिको भैलो त। ओ घरकी श्रीमती देउसीरे, ए बाठो बन देउसीरे, ए तिम्रो श्रीमान देउसीरे, ए खोज्नै आँट्यो देउसीरे, ए लाजै लाग्यो देउसीरे, ए विकृति फैलियो देउसीरे भनेर चाहिँ टक्क दिदीबहिनीहरूलाई भैलोकै थ्रुबाट सम्झाउनु पर्छ क्या अब चाहिँ। एक दिन सबैले देउसीरे भन्नुहोस् ल, म भट्टाउँछु, तपाईँहरू देउसीरे भन्नुहोस् ल। ए भन भन दाजुभाइ दिदीबहिनी हो देउसीरे भन्नु न, देउसीरे ए राम्ररी भन, देउसीरे ए स्वर मिलाई गन देउसीरे, ए अर्काको बुढी देउसीरे, ए नचोर, ए अर्काको बुढा देउसीरे, ए नचोर। ए घरकी बुढीलाई देउसुरे ए सुख देऊ देउसुरे ए जे जे दिनु छ देउसुरे ए घरकै बुढीलाई देऊ देउसुरे ए लाला बाला देउसुरे ए काखमा छन् देउसुरे ए काखला के अरे के भन्छ हौ, पख्नै म अलि राम्रोसँग भन्छु क्या। ए बाहरवालीले देउसुरे ए फकाउँछ रे देउसुरे ए I love you I love you देउसुरे ए भन्ने गर्छ रे देउसुरे ए तिम्री बुढा देउसुरे ए कतिखेर खोसिन्छ देउसुरे ए थाहै हुँदैन देउसुरे ए राम्ररी भन देउसुरे ए समाजमा खुल्याम देउसुरे ए कति धेरै विकृति देउसुरे ए फैलेको छ रे देउसुरे ए गाउँभरि हल्ला देउसुरे ए फैलेको छ रे देउसुरे ए अर्काको बुढा देउसुरे ए चोर्ने गाउँभरि फैलेको छ रे देउसुरे ए नजिकैबाट देउसुरे ए आउँदैन रे देउसुरे ए टाढैबाट देउसुरे ए आउँछ रे देउसुरे ए पहिला साथी साथी भन्छ रे देउसुरे ए पछि I love you बुढा भन्छ रे ए देउसुरे ए त्यस्तो भन्दै देउसुरे ए फकाउँछ रे सुरु सुरुमा देउसुरे त्यसपछि नजिक नजिक हुन्छ रे देउसुरे ए घरको बुढी रोको देउसुरे ए देख्दैन रे देउसुरे ए डिप्रेसनमा देउसुरे ए पुर्याउने उही हो रे देउसुरे ए एउटा बोल्छ देउसुरे ए बुढी डिप्रेसनमा पुग्यो भनेर बोलिदिन्छ देउसुरे ए उसैको खेदो खनेर देउसुरे ए यो समाजमा सत्य कुरा पच्दैन देउसुरे। त्यही हो, अब यसरी नै भत्ताउने हो। पर्खनु, म भोलि लेखेर ल्याउँछु कसरी भत्ताउने भनेर, अनि टक्क भट्टाउनु पर्छ ल। तिहारमा दक्षिणा माग्ने नयाँ तरिका देउसुरे भयो। अब आजलाई यति नै, अब भोलितिर म नयाँ लेख्छु अनि टक्क भत्ताउनु पर्छ देउसुरे ए देउसुरे भन्दै। यसपालि त यसरी नै माग्न के अरे उयो गर्न जाने हो, भट्टाउन जाने हो, भैलो खेल्न जाने हो है साथीहरू। हजुरहरू पनि के अरे दिदीलाई पनि राति राति देउसिरे खेलेको याद आयो कि क्या हो? लामो ब्रदर, हामी त दिउँसो पनि खेल्थ्यौँ है देउसिरे त। हामी त कहाँ राति राति देउसिरे खेल्ने, हामी त दिउँसो दिउँसो देउसिरे खेल्थ्यौँ है। पहिला पहिला रातो माटो चिप्लो बाटो ए लड्दै र पढ्दै आएको हामी भन्थ्यौँ क्या पहिला पहिला। अब त समाजलाई अब राम्रो तरिकाले बोलेर बोलेर उयो गर्न नसकिँदो रहेछ। अब भट्टाउने हो यसपालि त, यसरी नै भत्ताउने हो। राइट हो सिस रे। यहाँ हाम्रो लभली आसु सिस, अब तपाईँ छोरी मान्छे हो कि छोरा मान्छे हो त्यो त थाहा भएन। अब त्यतातिर चाहिँ अलि पर पर नै पुग्नु भएछ क्या, तपाईँ चाहिँ अलिक जान्ने बुझ्ने हुनुहुँदो रहेछ कि। के अरे रमेश मगर ब्रदर नहसाउनु न। कति हँसाउनुहुन्छ कि। फेरि यसरी भट्टाउँदाखेरि, यसरी देउसी भट्टाउँदाखेरि के भन्छ फेरि मान्छेलाई फेरि गर स्क्रिन रेकर्ड गरेर लैजाऊ। अब स्क्रिन यिनीहरू फेरि आफ्नो ऊ आफै बढाउँछन् क्या फेरि, के अरे आफ्नो ऊ के अरे मान्छेको बेइज्जत फेरि आफै गर्छन् क्या। यस्तो यस्तो कुरालाई बढाउ। अब बोलेको सत्य कुरा बोल्दाखेरि पच्दैन नि त। अब मैले अब अहिले यहाँ देउसी रे भने होइन, अब जसलाई पनि भन्न सक्छु नि त भन्न त, अब नाम त उयो गरेको छैन, त्यही पनि उनीहरूलाई फेरि।
के लाग्छ, हाम्रै मान्छेलाई भनेको भनेर फेरि के गर्छन् त, झन् उनीहरूले आफ्नो मान्छेको बेइज्जत गर्छन् क्या, उल्टोहरू छन् यिनीहरू। त्यही भएर घर भाड्ने भनेको म होइन कि झन् यिनीहरू हो घर भाड्ने भनेको त। भलो चाहने मान्छेले यस्तो गर्दै गर्दैन, आएर उक्साउँदैन, लेख्दैन होइन। के एक्लै बोलेको होला सन्तोष गौतम ब्रदर? औषधि खानुहोस् रे। औषधि नखाम होला बाबु, अहिले औषधि खाने बेला भएको छैन है। औषधि त नखाने, बरु फलफुल चाहिँ खान्छु म, फलफुल चाहिँ खान्छु बरु ल। तपाईँले सम्झाइदिइहाल्नु भयो क्या। औषधि हस्पिटल गएर चेकअप गराउनुहोस् रे। ए हस्पिटल त कहाँ जानै पर्दैन हौ हस्पिटल त। बरु हजुरको के अरे हस्पिटल जानुपर्नेहरूलाई चाहिँ हस्पिटल जानुहोस् भन्नुहोस् ल है। हस्पिटल जानुपर्नेहरू, हस्पिटल जान पर्ने बाध्य बनाएकोहरू दुईजना हुनुहुन्छ। एउटा घरकी श्रीमती होइन, घरको जीवनसाथी जसलाई हस्पिटल जान बाध्य बनाएको, एउटा चाहिँ अर्को त्यो के अरे गिबिनाले चाहिँ दुईजनाको फिलिङ्स हरायो भनेर फेरि डिप्रेसनमा जान बेर लाग्दैन। फेरि भोलिबाट I love you बुढा, I love you बुढी भन्ने बानी परेको, फेरि त्यो फिलिङ्स अब हराइहाल्यो, डिप्रेसनमा जान बेर लाग्दैन। त्यही भएर मलाई होइन डिप्रेसन, औषधि खाऊ भनेर मलाई भन्ने होइन क्या, गएर त्यहाँ बिरामी हुन सक्छ नि त्यहाँ, उनीहरूलाई भन्ने हो, कहाँ मलाई भन्ने हो त। अर्काको बुढा चोर्न नपाएकाहरू हुन्छन् के बिरामी त, अब चोर्न पाएको भए खुसी हुन्थ्यो होला होइन, अर्काको बुढा चोर्न नपाएकोहरू फेरि बिरामी हुन्छन् के बिचमा म बोल्दैছি, त्यही भएर उनीहरूलाई भन्ने हो के, मलाई भन्ने होइन। मलाई औषधि खाऊ भन्छन् के। कति बोलेको रे, कति आएर लेखेको त नि, नबोल्नलाई त नलेख भन न। तिमीहरूले मलाई छिछि भनेर म छिछि हुने होइन हेर। अब तिमीहरूले अब छिछि भन्नुपर्नेलाई छिछि भन्दैनौ, के गरौँ त म? अब फेरि तिमीहरूले छिछि भनेर म छिछि हुने पनि होइन फेरि बिचरा। अब आजकल त ठिक लाग्दैन, it's okay sis, Deepika sis है, सधैँ ठिक लाग्नुपर्छ भन्ने पनि हुँदैन क्या। थोरै म अरूलाई खुसी बनाउनलाई जन्मेको हो र होइन, सबैलाई म खुसी बनाउन पनि सक्दिनँ, सबै मलाई देखेर खुसी हुन्छ भन्ने पनि होइन। थोरै म तिमीहरूलाई खुसी बनाउनलाई जन्मेको हो र, तिमीहरूलाई म राम्री हुनलाई जन्मेको हो र? म त अब आफूलाई कसरी खुसी बनाउने भन्नेतिर लागिरहेको छु क्या, कोसिस गरिरहेको छु कसरी खुसी बनाउने भनेर। त्यही भएर तिमीहरूलाई खुसी बनाउने ठेक्का लिएको छैन मैले, बुझ्यौ? तिमीहरू खुसी हौ कि दुखी हौ मलाई यसरी अङ्गुर खाएर पचाइदिन्छु क्या तिमीहरूलाई चाहिँ। तिमीहरूलाई खुसी बनाउन जन्मे हो म? तिमीहरूलाई मन, अब तिमीहरूलाई मन नपराउन पाइन्छ, मन नपराऊ न त, के भयो त अनि? मलाई आएर सुनाउनु पर्छ त मन पर्दैन भनेर? तिमीहरूले मलाई सुनाउनु पर्छ मन पर्दैन भनेर? मन नपराउन पाइन्छ त, त्यो तिमीहरूको अधिकारको कुरा हो, मन नपराउन पाइन्छ। तर तिमीहरूलाई खुसी बनाउने ठेक्का चाहिँ मैले लिएको छैन है फेरि।